शेरबहादुर देउवा प्रधानमन्त्री बनेको आज 100 दिन पुगेको छ। यो अवधिलाई हनीमुन अवधि अर्थात् ठोस उपलब्धि गर्नुभन्दा पनि परिस्थितिको सूक्ष्म अध्ययन गर्ने समयको रूपमा लिइन्छ। तर यो अवधिमा केही महत्त्वपूर्ण काम गरेको भन्दै देउवाको सचिवालयले 24वटा कामलाई उपलब्धिको रूपमा सार्वजनिक गरेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयले 24 बुँदामा तयार पारेको समीक्षामा सन्तुलित कूटनीतिलाई पहिलो नम्बरमा उल्लेख गरिएको छ। खोप कूटनीतिमा सफल भएको दावी गरिएको छ। घोषणा गरेर कार्यान्वयन नभएको विषयलाई पनि उपलब्धि मानिएको छ। देउबा सरकारको 100 दिनको उपलब्धि 24 बुँदा यस प्रकार रहेको छ। 1. सन्तुलित नेपाल पहिला परराष्ट्र नीति। 2. सफल खोप कूटनीति। 3. 1 करोड 50 लाख खोप व्यवस्थापन। 4. लक्षित मध्ये 32.6%ले पूर्ण खोप लगाए। 5. लगानी मैत्री वातावरणको सिर्जना। 6. निजी क्षेत्रलाई प्रोत्साहन गर्दै आर्थिक स्थिरता कायम। 7. कोभिडको मारमा परेका उद्योगी व्यवसायीलाई राहत प्याकेज। 8. प्रभावकारी रूपमा कोभिड-19 रोकथाम, नियन्त्रण तथा व्यवस्थापन। 9. चुस्त सुरक्षा व्यवस्था। 10. प्रभावकारी रूपमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन। 11. राजस्व सङ्कलनमा उल्लेख्य वृद्धि। 12. स्टार्टअप व्यवसायलाई प्रोत्साहन गर्ने कार्यविधि तथा कोष तयार। 13. विद्युतीय लाइन विस्तार तथा विद्युतको पहुँचमा वृद्धि। 14. सडक तथा यातायातको पहुँच विस्तार। 15. देशभर निशुल्क कानुनी सहायता प्रदान गर्ने कानुनी मस्यौदा तयार। 16. सबै स्थानीय तहलाई इन्टरनेट सञ्जालमा जोडिएको। 17. विद्युतीय माध्यमबाटै कर विवरण हेर्न तथा भुक्तानी गर्न मिल्ने व्यवस्था मिलाइएको। 18. सरकारी कागजातहरूको डिजिटल अर्काइभिङ सुरु। 19. दुर्गम क्षेत्रमा गुणस्तरीय शिक्षाका लागि डिस्टान्स लर्निङको प्रक्रिया सुरु। 20. प्राकृतिक विपत्तिमा तत्काल रेस्पोन्स। 21. क्यान्सर, मृगौला र स्पाइनल इन्जुरीका बिरामीलाई मासिक 5000 भत्ता दिने निर्णय। 22. अति विपन्न गरिब प्रति घर परिवारलाई 10,000 रुपैयाँका दरले राहत दिने घोषणा। 23. युवा विद्यार्थी लक्षित पढ्दै कमाउँदै कार्यक्रम र नारी समुदाय लक्षित महिला पहिला कार्यक्रम घोषणा। 24. साफ च्याम्पियनसिपमा उपविजेता बन्न सफल राष्ट्रिय टिमका खेलाडीलाई प्रोत्साहन स्वरूप जनही रु 5 लाख दिने घोषणा।
सरकारका 100 दिन चाहिँ मूलत सफलतातर्फ नै गइरहन्। अलिकति मन्त्रीमण्डलले पूर्णता पाउन ढिलो भएको भएर हाम्रा कामहरू अघि बढ्न सकेका थिएन। अब त्यसले पूर्णता पनि पाएको छ। मेरो आफ्नो मन्त्रालयको हिसाबले चाहिँ मैले सुरुबाटै जनताको पक्षमा हुने गरेर चाहिँ आफ्नो निर्णय मैले गरेको छु।
होइन, यो 100 दिन चाहिँ नि हाम्रा लागि चुनौतीपूर्ण पनि छ र उपलब्धिमूलक पनि छ, किनकि योभन्दा अगाडि सरकारले एक हिसाबले राज्य कब्जाको शैलीमा चाहिँ नि कब्जा गरेको थियो र संविधानको प्रतिकूलतामा पनि सरकार कतिपय ठाउँमा उभिएको थियो। संविधानको रक्षा गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गर्ने र राज्यलाई एक हिसाबले चाहिँ नि एकदलीय कब्जाबाट मुक्त गराएर पुनः चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा फर्काएर ल्याउने र जनताको जनादेशलाई चाहिँ अगाडि बढाउने क्रममा सरकार अगाडि बढेको छ।
सरकारको 100 दिनमा जनतामा एउटा आशा र विश्वास जागेको छ र मुलुकको समृद्धि हुने र मुलुकलाई समृद्धि गराउने जनताको जुन अभिलाषा छ त्यो अभिलाषालाई पुरा गर्ने यात्रामा सरकार दृढताका साथ अगाडि बढेको छ।
मन्त्रीमण्डललाई पूर्णता दिन नै 88 दिन लगाएको देउबा सरकारले आफै उपलब्धिहरू सार्वजनिक गरे पनि कतिपय बुँदा भने उल्लेख गर्न लायक छैनन्।